आजको यस कार्यक्रममा सहभागी
सबैले नमस्ते गर्छ नि चुनाव। हामीलाई पनि हल्का केही वचनहरू राख्नु मिल्छ कि?
हामीले
हामी म चाहिँ भविष्यको हुने नेताहरू। अब बाटोदेखि माथि आयो भने त गर्दन गयो। केटाकेटीहरू, आजको भ्लगमा चाहिँ कांग्रेसको र्याली टक्क पारेर हामी साथीहरू फेरि तिनजना मात्र छौँ। हामी चलपल हेर्न आयो होइन, हामी चलपल हेर्न आयो होइन। सोचे जतिको चलपल भएन कि, झन्डा पनि कमै छन् यार। मान्छे छानी छानी झन्डा समात्न पठाए जस्तो भयो कि। उता बसाल्ने हो कि सभा चाहिँ त्यहाँ बसाल्ने हो। अझै आउँदैछन्, 3 बजीसक्यो, अझै आउँदैछन्, कति बेलासम्म आउँछन् टक्क। ठिकै छ यार, चलपलै भएन यार। जाम उता भिडियो गराम्ला भए। आऊ आऊ, बिचमा घुसेर भिडियो गराम्ला के, हामी भिडियो गराउन आऊ त यार। भोट केमा भने बेला एक बट्टा चुरोटमा है। दोस्त, भोट केमा भने बेला एक बट्टा चुरोटमा है। ल, हामी चाहिँ कांग्रेसको सभा बसाल्ने ठाउँमा आउनु लाग्यो, आयो हो। टक्क गाउँपालिकाको अध्यक्षहरू यताउता सब आएन। हामी चाहिँ चलपल हेर्न आयो कि, चलपल नै भएन कि। भने जस्तै बिचमा घुस्दिने कि उफ्रिन, बिचमा घुसेर उफ्रिदिने कि। भोट केमा भने थाहा पायो कि नै? चलपल हेरौँ कतिको हुँदो रहेछ यार। झन्डै गनेर 5-6वटा कतिवटा छन् रे, 12वटा छन् कि यार झन्डा पनि गाउँतिरै। टक्क हेर्नु दाजुको सिनरी टक्क मेरो गाउँको कहिले तल कहिले माथि, म पनि हल्ला हाल्ने हो। तर यहाँ पुरानो पुर्खाको घरतिरको चलपल कांग्रेसको। उताको आएन र अझै मिसिएन, उताको आएर उताको कता हरायो के? हाम्रो गाउँको हराइए। चलपल देऊ न यार, हुटिङ हान न। उताको पनि आयो कि अहिले? माइकको सुविधा भए मजा आउँथ्यो कि। आयो उताको पनि बल्ल। गरौँ गरौँ। ओए हुटिङ हान्देऊ न बिचरा यार। म उता जान्छु त, मलाई पनि पेलिदिनु होला यार। दाइ हुटिङ हानौ न, हुटिङ हानौ न, हुटिङ हानौ न यार। हाइटी हाइटी मान्छेले हुटिङ हान्यो नि अहिले सुनिदिन्थ्यो कि हामी त गान्टा छौँ। यिनीहरू दुइटा खम्बा पछाडि। चलपलै भएन कि। हेलो दाजु, के छ?
युट्युब बनाएर आयो क्या?
युट्युबको लागि भ्लग गर्दा
त्यसमा चाहिँ हाल्नुपर्छ।
गर्नु पऱ्यो कि दाइ?
म त फेरि भएर छैन कि।
के भयो दाइलाई?
त्यसै हटाए पनि
काम अनि मुख पनि अलिकति निलो निलो भएको ओठहरू पनि ज्वरो आयो के हो? ल ठिक छ दाइ, ल ल पछि भेट्दै गरौँ ल। जाउँ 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 जाउँ, हामी साइडमा बस्ने हो।
झन् अब एकछिन हल्का हल्का अगाडि
जाउँ आऊ दाइ। हाम्बा त अगाडि कोचिएको छ नि त, किन कोच्छ अगाडि? यसरी अगाडि कोच्छौँ बो यार, एकछिन पछि जाम्ला यार, यो धुलोले मार्छ अहिले, यो धुलोले मार्छ। धुलो त खतरा भएको छ यार, मान्छे धेरै नभए पनि। त्यो धुलो भयो भने त मरिन्छ पो। बस केटाहरू, चुनाव आइसक्यो, अब नमस्कार सुरु हुन्छ। चुनाव आइसक्यो, अब नमस्कार सुरु हुन्छ। गाह्रो छ, गाह्रो, घाम हराइगयो त यार। जाम अब सिधै वहीँ छिर्दिउँ बिचमा।
चलो चलो बाबु, सबै चलो चलो। यहीँ त कति आउँछ मान्टै गरेर झप्पै।
कति छ यार, के छ सब बबाल यार। भिडियो गराइरहेको थिएँ क्या यार युट्युबको लागि यार, सोचे जतिको मान्छे आइदिएन नि भिडियो गराउला भन्दा। अब त कहाँ भेला हुन्छ होला नि, भिडियो गराउनु पर्छ त्यहाँ कहाँ। झन्डा पनि ठ्याक्क गनेर ल्याए जस्तो गरेर ल्याएँ कि होइन, आज जतिको मान्छेको हातमा झन्डा त हुनुपर्ने। जाम के उहाँ गइकन क्वेसन सोधौँला, 24 घन्टा नेट किन चल्दैन भनौँला। आऊ हाम्रो सबभन्दा ठुलो प्रब्लम के दोस्त, 24 घन्टा नेट चल्ने हुनु पर्यो। हामी त्यही त भन्ने होला, हाम्रो अरू प्रब्लम छैन, 24 घन्टा नेट चल्ने हुनु पर्यो, नत्र भोट दिन्न। हेर्दाखेरि बच्चा जस्तो देखिन्छ यार, मेरो भोट पनि को माग्ला भोट माग्ने त नमस्ते पाइहाल्थेँ फेरि होइन। टक्क ऊ नागरिकता बनिसक्यो भने टी सर्टमा छापेर हिँड्नु पऱ्यो क्या दोस्त, न सबैले नमस्ते गर्छ नि चुनाव आएको बेला फेरि।
त्यही जाउँ है तल।
जाम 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 तल, ए हानौँ न त, जाम न त साइडमा बाल हामीलाई। ल केटाकेटी, हामी त क्रेज हेर्न आयो यार, कांग्रेसको कतिको क्रेज छ भने खै क्रेज त केही देखिएन। हाम्रा बा अब जन्मेदेखि काङ्ग्रेसै परे, जाजरकोटतिर जे होस् काङ्ग्रेसले हल्लाएकै छ, त्यस्तो त लागेन, त्यही पनि भनिदिउँ। ठिक छ, यहीँ बसौँ यार, धेरै टाढा नजाऊँ यार। स्वास्थ्य भन्दैछ यहाँ फेरि। हामी हल्ला गर्न आयो, हल्लै पनि गरेनौँ यार हामीले त। फेरि मा मैले जे पाएँ त्यही भन्ने भनेर खोज्दै आउलान् यार। नवीन, यो मुजीले जे पाएँ त्यही भन्ने
त्यही भन्दैन लोकेसन हेर्नु
लोकेसन हेर, त्यसको थुत्नो चिने आज किन गरेँ। बसौँ यार, अब बाटोदेखि माथि आयो भने त गर्दन गयो।
हाइसमा आउनु सक्दैन, आउनु सक्दैन नि फेरि।
हाइसमा आए पनि किला राखिदिउँला क्या रोडमा। ल बसौँ यार, हाम्रो सिंहासन यही हो। हामीलाई मुजी कुर्सीको व्यवस्था छैन यार, हामी मुजी भविष्यको हुने नेताहरू, हामीहरू भविष्यको हुने नेताहरू हो त, कुर्सीको व्यवस्था छैन यहाँ सर।
हामीहरू भविष्य होइन, जेन्जीहरू होइन, भविष्य कर्णधारहरू हो त हामी।
अनि मैले भोट दियो भने सबैले जित्यो नि मान्छे।
वडा नम्बर 4 र वडा नम्बर 4 को आयोजनामा अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्ष सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू,
जाऊँ न दाइ छेउमा भिडियो बनाउनु पर्छ यार, यहाँ बसेर भिडियो गराउनु पर्छ। जाऊँ, आऊ आऊ के डर मान्नु के सर यार,
बसिरहनुका अन्य अतिथि महानुभावहरू र नेपाली कांग्रेसको चार तारे झण्डामुनि रहेर आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल तरुण दलको तर्फबाट स्वीकार्नुहोस्।
आऊ न बनाऊँ के भिडियो। कस्तो मान्छे छ यार। ए रवि
जय नेपाल। समय धेरै छोटो छ, मैले धेरै लामो कुरा गर्न चाहिनँ।
अहिले नबजाउने
हाम्रो चाहिँ फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेपाली कांग्रेसका उम्मेद्वार खड्ग बहादुर बुढालाई अत्यधिक मतले चाहिँ विजय गराउनको लागि हामी वडा नम्बर 1 बाट कार्यक्रम सुरु गरेर आज वडा नम्बर 3 मा पुगेका छौँ र 9 वडामा चाहिँ कार्यक्रमहरू हुँदै जानेछन्। सम्पूर्ण नेपाली कांग्रेसमा आस्था राख्नुहुने सम्पूर्ण महानुभावहरू जसरी चाहिँ यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूले आउने यो चुनावमा म भन्ने गर्छु, हामी मन मिल्ने मान्छेहरूको समूह नै एउटा पार्टी हो। जुन जुन मान्छेहरूको मन मिल्छ त्यो मन मिल्ने मान्छेहरूको समूह नै एउटा पार्टी हो। हामी मन मिल्ने मान्छेभरि हामी चार तारा झन्डामुनि रहेर, चार तारा झन्डामुनि हामी आबद्ध भएर जसरी हामी यो ठाउँमा चाहिँ आज आएका छौँ, हामीले यो आउने निर्वाचनमा नेपाली कांग्रेस पार्टीका उम्मेद्वार खड्ग बहादुर विसीज्यूलाई अत्यधिक मतले चाहिँ विजय गराउनको लागि सम्पूर्ण महानुभावहरूले वडा नम्बर 3 र 4 का महानुभावहरूले चाहिँ मतदान गर्नुहुनेछ भन्ने मैले आशा राख्दछु। र साथै अहिले पछिल्लो राजनीतिक परिघटना अनुसार जुन जेनजी आन्दोलनले नेपालमा राजनीतिक स्थिति परिवर्तन भयो, जसरी हामी हाम्रो गाउँठाउँमा पनि जो हामी जेनजी छौँ, हामी जेनजी भएपछि चाहिँ रासोपामा घन्टीमा भोट गर्नुपर्छ, जेनजी नाम गरेका युवाभरि सबैले चाहिँ घन्टीमा मत दिनुपर्छ भनेर जसरी हाम्रो समाज बिथोल्न, हाम्रा चाहिँ मानिसहरूलाई बिथोल्न केही साथीभाइहरू चाहिँ यो वडाका पनि साथीभाइहरू लाग्नु भएको छ।
दाइ, मतलब हामीले पनि केही भन्न मिल्छ होला त, जनता टाइम मिलाउनु पर्यो त, वचन त राख्नु पर्छ नि त, त्यो मिलाउनु पर्यो, टाइमै पुग्दैन भनिदिन्छ
तपाईँहरू चाहिँ आफ्नो ठेगान छैन, तपाईँ अहिले चाहिँ आफू कुन ठाउँमा हुनुहुन्छ त्यो थाहा छैन।
टाइम नपुगेपछि के गर्ने त यार, मैले टाइम मिलाउनु भन्दा छु।
कोही गएर विदेशको खाडीमा काम गर्दै हुनुहुन्छ, कोही गएर तपाईँ इन्डियामा भारी बोक्दै हुनुहुन्छ, तपाईँ यो समाज परिवर्तन गर्ने कुरा गर्दै हुनुहुन्छ।
तिमी पनि यार बोल्ने नि, कहाँ डर मान्ने कुरा हुन्छ त? ए दाइ डर मान्ने तिमी
नेपाली कांग्रेस पार्टी एउटा सागर हो, यो खहरे खोला होइन, एउटा सागर हो नेपाली कांग्रेस पार्टी।
बोल्ने हो कि? 24 घन्टा नेट चल्नु पऱ्यो, नत्र किन जिताउने?
तपाईँहरूले जेनजीको नाममा, हामीसँग पनि जेनजी साथीहरू छन्, हाम्रा जेनजीहरू सो गर्न पर्ने भयो।
मसँग केही नभने पनि 15-20 भोट छ यार भाइ नबाट।
धेरै साथीहरूले सामाजिक सञ्जालमा लेख्नु भएको छ, तपाईँ त नेपाली कांग्रेसको झले, तपाईँ त हलानो, तपाईँ त फलानो भनेर भन्नुभएको छ।
दाइ चित्त बुझ्यो? चित्त बुझ्यो कि नै?
हामी सहिरहेका छौँ, सहेर बसेका छौँ। यदि त्यसको जवाब नेपाल तरुण दलले दिन पर्यो भने बेलैमा होस् गर्नुहोस्, तपाईँलाई यहाँ कुसैबाट लखेट्न सक्ने क्षमता राख्दछौँ हामी। तपाईँलाई नेपाल तरुण दलले जति सहेको छ, जति चाहिँ नेपाली कांग्रेस पार्टी र यो समाज परिवर्तनको लागि जसरी नेपाली कांग्रेस पार्टीका साथीहरू युवाहरू सम्मिलित भएर अगाडि बढ्नु भएको छ, नेपाली कांग्रेसको किल्ला हो कुसे गाउँपालिका, नेपाली कांग्रेसको किल्ला हो। अब आउने 84को निर्वाचनमा हामी ह्याट्रिक हान्ने तयारीमा छौँ। हामी दुई दुईचोटि कुसे गाउँपालिकामा राज गरिसकेका छौँ। हामीले विकासका गतिविधिहरू पनि देश सङ्घीयतामा गइसकेपछि जुन ढङ्गले जसरी गरेका छौँ, आफ्नै लयमा गरेका छौँ। तपाईँहरू समाज भट्काउने, रासोपा भन्ने, यहाँ आएर समाजलाई बिगार्न खोज्ने दुष्प्रयास गर्नुभयो भने त्यसको जवाब नेपाल तरुण दलले गतिलो गरी दिनेछ। यति कुरा भन्दै र अब आउने फागुन 21 गतेको निर्वाचनमा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्र पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस, जसले नेपालका विभिन्न घटना परिसरमा, घटनाहरूमा, विभिन्न अवस्थामा देशलाई सम्हाल्यो।
दाइसँग अध्यक्षसँग कुरा गरौँ न। दाइ दाइ सुन्नु न, गरम, म दलबहादुर सिंह ठकुरीको छोरा हो कि? अँ दलबहादुर यहाँ फलफुले भर्गाउलेको छोरा हो। ऊ बुवा त्यहाँ बस्नु भयो, त्यहाँ बिचमा ऊ कपाल काटेको हुनुहुन्छ नि, वरिपरि कपाल काट्नु भएको छ नि, यहाँनिर कोट लगाएको, सेतो कोट लगाएको।
नेपाल भन्ने देश नेपाली कांग्रेस पार्टीले राखेको, नेपाली कांग्रेस पार्टी छ अनि नेपाल भन्ने देश छ। अन्य चाहिँ आएर कुरा लगाएर हामी देशको नेतृत्व गर्छौँ।
मैले त देखेको थिइनँ। ऊ गर्नु पऱ्यो कि दाइ, हल्का हामीलाई पनि हल्का केही वचनहरू राख्न मिल्छ कि?
नयाँ नयाँ कस्तो नयाँ, हामीले विश्वका धेरै इतिहासहरू पनि देखेका छौँ।
ल गर्नु है,
तपाईँको युक्रेनमा एकजना कलाकार, हास्यव्यङ्ग्य कलाकारले देश आत्तालिँदाखेरि अहिले युक्रेनको अवस्था के भएको छ?
भन्ने हो कि आज त, भन्ने हो कि कहाँ छोड्छु कि भन्ने हो कि आज त मन खोलेर, दिल खोलेर, फोक्सो खोलेर, कलेजो खोलेर भन्ने हो कि?
हो, नेपालमा पनि यी रवि बाले भन्नेहरू नयाँ
आइज ओइ रवि ओइ आऊ न।
अर्को कुरा मिलाउन सक्छन्। त्यसैले नेपाली कांग्रेस पार्टीलाई अत्याधिक
ल केटाकेटीहरू काङ्ग्रेसलाई जिताऊ है।
काङ्ग्रेसको सरकार निर्माण गर्नमा कुसे वडा नम्बर 3 र 4 का सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ।
यहाँ 24 घन्टा चल्ने वाइफाई बनाऊ भन्ने कि नेट बनाऊ भन्ने कि दाइ?
मेमोरी कार्ड व्यवस्था गर्नु एउटा यार मलाई।
के दाइ?
मेमोरी।
मेमोरी कार्ड कतै हेरौँ न यार दाइ, केटाहरूसँग छ कि म त युज गर्दिनँ यार, मेरो 128को छ, त्यति आवश्यक छैन। यता बस्दिनँ न, जता बसे नि उयो त हो, के फरक पर्छ र? लाइटर छ त्यहाँ? हजुर लाइटर त छ दाइ, लाइटर त कहाँ खाली हुन्छ यार। घर कति बेला जाने हो?
यहाँको उच्च मूल्याङ्कनका साथ यहाँलाई घर फर्को अभियानमा घर फर्किनु भएको छ।
घर कति बेला जाने हो? जाउँला।
यसै गरी नेकपा एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश हुँदै हुनुहुन्छ सीता बस्नेतज्यू। सीता बस्नेतज्यू।
सीता बस्नेतज्यू नेपाली कांग्रेसमा प्रवेश हुँदै हुनुहुन्छ। एकदमै भव्य स्वागत छ यहाँलाई। यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट परित्याग गरी जिल्ला कमिटी सदस्य हुनुहुन्छ जो अहिले नेपाली कांग्रेसमा प्रवेश हुनुभएको छ। यहाँलाई चाहिँ भव्य स्वागत छ। नेपाली कांग्रेसले चाहिँ यहाँको राजनीतिक यात्रा संरक्षण गर्ने जिम्मा लग्नेछ। र यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरेर प्रवेश गर्दै हुनुहुन्छ हरिबहादुर जैसी। हरिबहादुर जैसीज्यू अगाडि आइदिनु होला। हरिबहादुर जैसीज्यू, हरिबहादुर जैसीज्यू नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ हरिबहादुर जैसीज्यू।
जाने अब भरे प्रवेश हुन्छ नि, त्यहाँबाट सक्यो। यहाँ आएको मान्छेलाई पनि आफ्नो वचन राख्न दिनुपर्ने हो के हो?
हरिप्रसाद जैसी
खै सभा हो कि मिटिङ हो? ओए रवि जामी न, आफ्नो वचन राख्न नपाउने उसलाई आएको मान्छेले के मजा आयो?
र नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी प्रवेश गर्नु हुँदैछ
चल्थ्यौँ कि अब यही हो कि प्रवेश गराउने अनि त्यसरी छुट्टिने हो न।
देवीसरा परियार अगाडि आइदिनु होला। उहाँलाई भव्य स्वागत छ नेपाली कांग्रेसमा।
चलपल त त्यत्तिको त छैन यार, हुन त गाउँतिर यति चलपल हुनु भने पनि धेरै हो यार।
देवीसरा परियार, देवीसरा परियार अगाडि आइदिनु होला। उहाँलाई चाहिँ भव्य स्वागत छ नेपाली कांग्रेसमा। यहाँ हाम्रा चाहिँ अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भव्य स्वागत गर्दै हुनुहुन्छ।
जाम कि अब प्रवेश गराउने छुट्टिने हुने कि।
रूपा परियार नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरेर यता प्रवेश हुँदै हुनुहुन्छ रूपा परियार, रूपा परियार।
यो साथी आजभोलि प्रवेश हुनु भने भात खा जस्तै हो कि दिउँसो बसेर नास्ता खा जस्तै हो। धेरै गराउन्न कहाँ मुला, हामीलाई पनि त केही वचन राख्न दिनु पर्यो यताउता भनेको टाइम छैन अरे, टाइम मिल्दैन भन्यो कि। गाउँपालिकाको अध्यक्षसँग नि भेट्यो, उहाँसँग नि कुरा गरेको, केही वचनहरू हामीलाई पनि राख्नु छ भन्ने कुरा गरेको, टाइम मिलाम्ला भने लास्टमा कहाँ पार्टी प्रवेश यताउता गरेर छुट्टी हान्न तयारी गर्न लागिहाल्यो कि। वडा अध्यक्षसँग सबैसँग भनौँ न, यहाँको जो अब यो गाउँपालिकाको सिनियर जो छ सबभन्दा ठुलो, त्यसलाई पनि भेटेको, कुरा गरेको, आफ्नै दाइ पर्नुहुन्छ, भेटेँ कुराकानी गरेँ। अब त्यसो भए एक दुई शब्द हामीलाई नै बोल्न दिनु पऱ्यो दाइ, होइन म चाहिँ अलिकै हामीलाई पनि त केही सोध्न मन हुन्छ नि त, मान्छे पार्टीमा त्यसै भोट हाल्ने कुरा त भएन नि त, पहिलाको जेनेरेसन होइन नि त जो मलाई दारूमा बिग्रिदिने रक्सीमा बिग्रिदिने। हामी आफै कमाएर खान सक्छ यार, खान मन लाग्यो नि। तर ठिक छ, त्यही हो, सबैको राम्रै होस् होइन, हामीलाई त के छ र होइन। अब हामीले भनेर कुनै कुराहरू चेन्ज हुने पनि होइन, एउटा मैले मात्र भनेर। ठिक छ, त्यही नै हो। रमाइलो गऱ्यो, अलिअलि रमाइलो पनि भयो। आजको ब्लगमा यति नै, भेटौँला नेक्स्ट ब्लगमा। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही नै हो, वास्तविक जीवन देखाइन्थ्यो तर आज ठिक छ, हल्का पार्टीको चलपल पनि देखाइदिउँ न त भन्ने तरिकाले देखाइदिएको। त्यही नै हो, चेन्जेस आउँछ भने त आफू भोट दिन्छ। हेर्दा पनि बच्चा भए पनि केटाहरू नागरिकता सागरिकता बनिसक्यो, भोटर कार्ड यताउता सब भइसक्यो। आफूलाई भन्दा पनि पालिकालाई नै केही राम्रो गर्ने जस्तो कुरा आउँछ भनेपछि ठिक छ, भोट दिन्छ। चेन्जेस हुने टाइम तोकेर दियो भनेपछि भोट दिन्छ, नत्र त्यही नै हो, हामी त साइडमा हो। ल बाई बाई केटाकेटीहरू, आजको ब्लग यति नै।